नमस्कार, कार्यक्रम लेट्स टकमा यहाँलाई स्वागत गर्दछु। म श्रीधर उपाध्याय। सामुदायिक रेडियो विजय एफएम 101.6मा हरेक सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजे तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यो कार्यक्रम विजय एफएमको वेबसाइटमा रहेको पडकास्टमा पनि सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। आजको कार्यक्रममा संवादका लागि हामीसँग हुनुहुन्छ साहित्यिक क्षेत्रमा परिचित व्यक्तित्व, नागरिक अभिनन्दनबाट अभिनन्दित व्यक्तित्व, वरिष्ठ कवि तथा साहित्यकार गोविन्दराज विनोदी। विनोद सर, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
गुरुवर रवि जस्तै चेतनाका प्रकाश, अभिनव युग रच्ने प्रेरणाका सुवास, तिमिर सठपनाको नाश गर्ने उज्याला, गुरु गुणगरिमाका शैलमाला निराला। हजुरकै शब्द सापट्टि मागेर मैले यहाँलाई यो कार्यक्रममा यहाँलाई सम्मान स्वरूप यो कविताको एक अंश वाचन गरेँ।
धन्यवाद। यो पनि गुरु पूर्णिमाको दिनमा लेखेको कविता हो।
यो
हजुर।
धेरैलाई थाहा छैन तपाईँ एउटा चित्रकार, राम्रो चित्रकार पनि हुनुहुन्छ।
त्यो मेरो सोखको कुरा हो। मैले सानैदेखि नै चित्रहरू बनाउने गर्थेँ र कुनै बेला चाहिँ त्यसलाई चाहिँ अब एउटा पेसा जस्तो पनि बनाइयो। कुनै बेला साथीसँग मिलेर, भीमजीसँग मिलेर त्यसलाई एउटा सनसाइन आर्ट्स भन्ने पनि खोलेका थियौँ हामीहरूले। कारणले चित्रकलामा अलिकति मैले केही चित्रहरू बनाएँ, 150-200 चित्रहरू मैले बनाएँ र त्यो व्यक्ति चित्र पनि थिए कतिपय, 100भन्दा बढी चित्रहरू त व्यक्तिकै चित्रहरू थिए होला न। अब तिनीहरू पनि कसलाई बनाएँ दिएँ, अब त्यो उनीहरूलाई नै होइन। अरू चित्रहरू पनि अब अहिले त केही पनि छैनन् मसँग त, अहिले सुरक्षित केही पनि छैनन्।
अहिले सुरक्षित
अस्ति दुईवटा चित्रहरू साथीहरूले सेल गरिदिनु भयो लगभग।
कतिमा बिक्री भयो यहाँको?
एउटा चित्र चाहिँ 60,000मा एउटा चित्र, एउटा जल रङको चित्र थियो, त्यो 60,000मा बिक्री भयो। अर्को चाहिँ 41,000मा।
अर्को 41,000मा।
त्यो दुईवटा बाँकी थिए चित्रहरू, भीमजीले सुरक्षित राखिदिनु भएको रहेछ। मेरो पुरानो 38-39 वर्ष पहिले बनाएका चित्रहरू थिए तिनीहरू। कोही त्यो एउटा अलि पछिको, एउटा चाहिँ 39 वर्ष पहिलेको थियो, 60मा जुन बिक्री भयो त्यो चाहिँ
कति वर्ष भयो यहाँले चित्र कोर्न छोड्नु भएको छ?
लगभग 40 वर्ष भइसक्यो होला।
40 वर्ष पहिला यहाँले कोरेको चित्र अहिले 60,000 41,000मा अहिले चाहिँ त्यो चाहिँ बिक्री भयो।
हजुर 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 हजुर
कहिलेकाहीँ चित्रकला जुन आफ्नो सोख थियो यहाँको, मैले यो चित्रकलालाई चाहिँ पनि सँगसँगै लिएर आएको भए भन्ने मनमा कता कता त्यस्तो हुन्छ कि हुँदैन?
हजुर। अब त्यो पनि कहिले कहिले त हुन्छ त्यो होइन, तर अहिले मेरो स्वास्थ्यको कारणले मैले अहिले केही गर्न सकिरहेको छैन। म चित्र त बनाउँछु, अझै पनि बनाउँछु म चित्रहरू। म चित्र बनाउन सक्छु, बनाउँछु जस्तो लाग्छ।
यहाँको साहित्य सिर्जनामा लाग्ने प्रेरणा चाहिँ कसरी मिल्यो?
अब यस्तो भयो, साहित्य सिर्जनाको कुरा गर्दाखेरि म सानैदेखि रामायण, महाभारत जस्ता हाम्रा जुन धार्मिक ग्रन्थहरू छन् नि, त्यो ग्रन्थहरूको प्रभाव हो मलाई। किनभने मेरो घरमा चाहिँ त्यस्तै किसिमको थियो, वातावरण थियो। आमाले पनि पढ्नुहुन्थ्यो, पिताजी चाहिँ त अब मेरो संस्कृतकै एउटा होइन ज्ञाता हुनुहुन्थ्यो। र अर्को चाहिँ के थियो भने मेरो घरको अलिकति थोरै माथिपट्टि डाँडोमा गएर यसो हेर्ने हो भनेदेखि त्यो अन्नपूर्णा माछापुच्छ्रेलाई चाहिँ हातैले छुन सकिन्छ कि जति नजिक चाहिँ जस्तो लाग्थ्यो कि प्रकृति।
प्रकृतिको प्रेरणा पनि।
अनि त्यसो भएको हुनाले त्यो प्रकृतिको प्रेरणा पनि मैले चाहिँ प्राप्त गरेको हुँ। र यिनै कुराहरू हुन्, प्रकृति र त्यसपछि अनि अग्रज साहित्यकारहरूका रचनाहरू। अनि हामीले पढ्दाखेरि सानोदेखि पढ्दाखेरि लेखनाथका कविता, धरणीधरका कविता, लेखनाथका कविता, भानुभक्तको त भइहाल्यो होइन, लक्ष्मीप्रसाद देवकोटाका कविता जुन पढियो अनि त्यो पढ्दाखेरि चाहिँ एकदम आनन्द लाग्ने के त्यस्तो हुन्थ्यो।
यो सृजनशीलतालाई हुर्किएको एउटा परिवेशले नै धेरै फरक पार्दछ।
हजुर हजुर, त्यो भन्नुपर्छ। सानैदेखि नै लेख्थेँ मैले, 2-3 क्लासदेखि नै कविता लेख्थेँ। तर त्यतिखेर चाहिँ सानोमा लेख्दाखेरि गीती खालका कविता लेख्थेँ पहिले पहिले। अब यो छन्दमा त म लेख्न सक्दैन थिएँ होइन, लेख्थेँ। तर 5-6 क्लासमा, 6-7 क्लासमा पढ्दाखेरि भने अनि मैले अलिअलि छन्दमा कविता लेख्न सिकिसकेको थिएँ।
जीवनको पहिलो कविता स्मरण छ यहाँलाई?
जीवनको पहिलो कविता त अब थाहा छैन होइन। अब अलिकति आध्यात्मिक प्रभाव परेको हुनाले मेरो के थियो भने, राखी म ठुलो भनी भित्र भाव, दिँदै अरूमा नमिठो सुझाव, बन्ने स्वयं देव महेश हाई, चिन्दैन आफू किन आफूलाई भन्ने यो कविता मैले चाहिँ त्यही 5 क्लास पढ्दाताको लेखेको हुँ कि जस्तो लाग्छ मलाई।
आज आफूलाई स्मरणमा रहेको चाहिँ यो कविता पुरानो,
त्यो त्यति एउटा स्मरणमा रहेको। तर मेरो पहिलो कविता प्रकाशित भने 6 क्लासमा पढ्दाखेरिको एउटा रिस भन्ने कविता, अनि त्यो चाहिँ प्रकाशित भएको कविता पहिलो हो।
त्यसको कुनै एक अंश वाचन गर्न मिल्छ?
त्यो त भागी जा, त भागी जा, त भागी जा, हेरिस त यता कसै गरी ना, तैँले बिगारिस मेरो शान्ति, तैँले पारिस मनमा भ्रान्ति, तैँले पारिस दुनियाँ बसमा क्रोध डढेलो उठाइ सबमा, हेरिस त भाग त छेउ लाग, मानवतामा नपारिस दाग, त भागी जा, त भागी जा, हेरिस त यता कसै गरी ना। यो कविता मेरो पहिलो प्रकाशित कविता हो। तलका कुराहरू मैले बिर्सेँ, त्योभन्दा तल पनि अझै छ, बढी छ, त्यो मैले बिर्सेँ, त्यही हो।
अब यो जस्तो सिर्जना 11 वर्षको उमेरमा पहिलो जुन छापिएको कविता।
11 वर्षको उमेरमा यो लेखिएको छापिएको कविता। हजुर। र अनि पछि किताब ल्याएर देखाएँ, चितवनको चिनो भन्ने त्यो मुखपत्र थियो चितवन हाई स्कुलको। अनि यसो हेर्दाखेरि चाहिँ बडो आनन्द लाग्यो।
अहिले कति वसन्त पार गर्नुभयो?
68 वर्षको भएँ,
68 वर्ष हुनुभयो। 11 वर्षको उमेरमा छँदा कविता पहिलोपटक पत्रिकामा प्रकाशन गर्नुभएको थियो, 6-7 56 वर्ष पहिले।
56 वर्ष पहिले
अहिले पनि लेखनको क्रम निरन्तर छ, अहिले पनि कलम चलाइरहनुहुन्छ निरन्तर, एकदम अविरल बग्दछ इन्द्रावती भने जस्तै लेखन यात्रा चाहिँ।
होइन, निरन्तर चलाइराखेको छु कलम। त्यस्तै होइन, त्यो लेख्न त अब के छ भने मेरो त अब त्यो दिनचर्या नै बनेको छ लेखन त होइन। र मेरो अब अलिकति केही न केही नलेख्ने हो भनेदेखि चाहिँ त अब मलाई कस्तो लाग्छ भने निद्रै लाग्दैन भनौँ न एक प्रकारले, त्यस्तो भइसकेको छ त्यो बानी।
खास केले फरक पार्छ यहाँलाई, केले प्रेरित गर्छ सृजनशीलताको लागि चाहिँ?
होइन, मलाई सृजनशीलताको लागि प्रेरित गर्ने कुराहरू सुरु सुरुमा त प्रकृति हो होइन, अनि त्यसपछि अब हाम्रो समाज हो।
समाज।
हामी समाज सापेक्ष छौँ, समाज निरपेक्ष रहन सक्दैनौँ हामी, समय निरपेक्ष रहन सक्दैनौँ हामी। अनि यो समयका विकृतिहरू, विडम्बनाहरू समयका होइन, अनि मुलुकका चाहिँ अवस्थाहरू, मान्छेका दीनताहरू, यिनीहरूले पनि प्रभाव पार्छन्। र अनि कतिपय कुराहरू आफ्नै जीवनका आरोह अवरोहहरूका अनुभूतिहरू छन् नि, तिनीहरूले पनि प्रभाव पार्छ।
जीवनमा सबैभन्दा बढी आफैलाई मन परेको कविता जुन आज पनि संस्मरण गर्दाखेरि त्यसको बडो आनन्द लाग्छ, एकदम विनोदी महसुस हुन्छ।
होइन, त्यस्तो त खासै त्यो के भनौँ र होइन, त्यस्तो खास छैन। मैले के छ भने मलाई हुनु त अब त्यो यो पछि गएर त्यसलाई मैले अलिकति कविताको बारेमा अलिक छुट्टै विश्लेषण पनि गरेको छु मैले होइन, कविताको बारेमा राम्रो उहरू लेखेको छु। तर कस्तो अवस्था सिर्जना भयो भनेदेखि गरिबी भनौँ न, एक प्रकारको गरिबी, दीनताले एकदमै गाँजेको अवस्थामा मैले भोक र कविता भन्ने लेखेको थिएँ एउटा। तिर्खामा पिउन मिल्दैन, सकिन्न खान भोकमा, न यसको औषधि हुन्छ प्रयोग गर्न रोगमा, भई पोसाक यो हाम्रो नाङ्गो अङ्ग नढाक्दछ, बनेर नुन वा तेल तरकारीमा नलाग्दछ, न जाडो यसले छेक्छ न यो गर्मी हटाउँछ, छोराको शुल्क भइहाल्ले न चिन्ता नै भगाउँछ, न साहु यसले टार्छ न मिल्छ दिन दानमा, न झुन्ड्याउन यो मिल्छ पत्नीका नाक कानमा, चुहेको खरको छानो न कतै टाल्न मिल्छ यो, अँध्यारो घर कोठामा न कतै बाल्न मिल्छ यो, न राख्न ब्याङ्कमा मिल्छ धरौटी राख्न, न राख्न ब्याङ्कमा मिल्छ, न छर्न हुन्छ खेतमा, के गर्नु कविता लेखी मेरो गरिब देशमा। यो कविता लेखेको थिएँ मैले।
यो चाहिँ कस्तो परिवेशमा चाहिँ समाएको थियो यो?
अब अलिकति त माथि वर्णन भयो नि यसमा, थियो होला छोराको शुल्क तिर्ने बेलामा र हाजी चाहियो भनेर चाहिँ छोराले भन्यो, मैले तिर्न सकिनँ, यस्तै परिवेश थियो होला। साहु आएर बसेको थियो होला घरमा, अनि त्यसलाई चाहिँ साहुलाई टार्न वास्तवमा चाहिँ यो चाहिँ यिनै कुराहरूबाट सिर्जिएको थियो।
तपाईँ त्यस्तो परिवेशमा साहित्यिक सिर्जनामा व्यस्त हुनुहुन्थ्यो, त्यो भित्रदेखिको लगाव थियो साहित्यप्रति। जीवनमा जति पनि रोग भोग सबै कविताले टार्न सक्थेन र पनि कविता सिर्जना गरिरहनुहुन्थ्यो। त्यति बेलाको समाजमा जुन कविता लेखन र जिजीविषा जुन एकअर्का जोडेर हेर्दा अहिले त अलिकति अहिलेको पुस्ताले चाहिँ केही राहत महसुस गर्दैछ, तत्कालीन समयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अलि हो, हजुर हो। अनि त्यो बेलामा चाहिँ त अब के छ भने म काव्यिक वातावरण चाहिँ मैले चाहिँ वास्तवमा त्यो पाइनँ।
होइन। शिक्षक साथीहरूसँग अब म अध्यापन गर्ने मान्छे, शिक्षक साथीहरू चाहिँ कविता सुन्न त सुन्नुहुन्थ्यो त्यो मनोरञ्जनका हिसाबले क्या, होइन। र ल एउटा कविता सुनाउनु, ल यसको कविता बनाऊ, यस्तो यस्तो खालको त्यो के अलिकति त्यो उहाँहरूको कविता भनेर भनेपछि अलिक हेला गरे हो कि जस्तो लाग्ने कि, खिचिट्युरी जस्तो, अलिक उपहासको वस्तु जस्तो, त्यस्तो त्यस्तो अवस्था हुँदाहुँदै पनि मैले कविता सिर्जना गरेँ, होइन, सिर्जना गरेँ।
खिसीट्युरी जस्तो।
अनि त्यो अवस्था थियो। र अनि त्यति अब यो राम्रोसँग अध्ययनका लागि चाहिँ पुस्तकहरूको चाहिँ त्यो पर्याप्तता पनि थिएन नि त। पहिले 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 त बडो गाह्रो गाह्रो थियो है। अहिले त जे पनि पाइन्छ, हेर्न पाइन्छ पुस्तकहरू है, जति खोजे पनि पाइन्छ। अब अहिले आफूले पढ्न लागेका कुराहरू मैले त अहिले के गरिरहेको छु भने यो के अरे गुगल मार्फत, युट्युब मार्फत होइन, पुराना पुराना चाहिँ ग्रन्थहरू, अब संस्कृतका पुराना ग्रन्थहरू अहिले हेरिरहेको छु। अहिले मलाई बडा आनन्द लागिरहेको छ क्या ती कुराहरू पढ्दा। त्यो बेलामा पढ्न पाइएन त्यसरी।
तत्कालीन समयमा यहाँले हजारौँ पुस्तकहरूमा पुस्तकको समीक्षा लेख्नु भएको छ होला,
थुप्रो लेखेको छु।
थुप्रो पुस्तकको समीक्षा गर्नुभएको छ, समालोचना लेख्नु भएको छ होइन।
हजुर हजुर
धेरैले पुस्तक प्रकाशन गर्नु पूर्व तपाईँ कहाँ आएर एकचोटि समीक्षा लेखिदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ।
हजुर हजुर हजुर।
ती सयौँ पुस्तक छन्, ती हजारौँ पुस्तकहरू छन् र अहिले चाहिँ कमसेकम पुस्तकको समीक्षा लेखनमा पनि शुल्कको कुरा आउने गरेको छ अहिले होइन। तत्कालीन समयमा त कस्तो थियो त्यति बेला?
शुल्क होइन, यसो छ, त्यो कसैले पनि मैले अहिलेसम्म चाहिँ मलाई चाहिँ मैले लेखेर मलाई दिनुहोस् भनेर भनेकै छैन, मैले कहिले पनि भनेको छैन। कहिले कहिले कुनै कुनै साथीहरूले आफ्नै सुरले चाहिँ स्वेच्छाले कहिले कहिले ल्याइदिनुहुन्छ, त्यो छुट्टै कुरा हो होइन।
स्वेच्छाले।
तर मैले कसैलाई पनि मलाई दिनुहोस् भनेर भनेको छैन, मलाई केही प्राप्त हुँदैन, प्राय प्राप्त हुँदैन होइन।
तर अहिले त अरू त्यस्तो अवस्था छैन नि होइन। मैले यहाँको केसमा होइन कि बाँकी
यसो छ, बाहिरको कुरामा चाहिँ त अब अहिले चाहिँ के छ भने युनिभर्सिटीका मित्रहरू उहाँहरू के भन्नुहुन्छ भनेदेखि म त सामान्यतया एउटा सानो होइन 2-4 पेज लेखिदिएँ भने, 3-4 पेज लेखेँ भने पनि मलाई त 10,000 रुपियाँ चाहिन्छ भनेर भन्नुहुन्छ कि उहाँहरू। 10,000देखि माथि भन्ने कुरा हुन्छ। एकजनाले
36 साल अगाडि त तपाईँको चितवन नवलपुरका जति पनि ड्राफ्ट, जति पर्चा, पम्पलेट जति पनि हो त्यो तपाईँ कहाँ एकपटक त आइपुग्ने गर्थे।
एकजना सबै हरेक कुराहरू हुन्थ्यो त्यो मैले अब त्यो हुन्थ्यो। र अनि अर्को कुरा चाहिँ अलि भाषाको दृष्टिले पनि म कहाँ साथीहरू आउने गर्नुहुन्थ्यो र त्यसबाट चाहिँ अब यसो छ, त्यसबाट कतिले अब त्यो शोषणै भयो विनोदीको भन्ने पनि सोच्यो होला नि, त्यो कुरा छैन। तर मलाई चाहिँ के लाग्छ भनेर भनेदेखि त्यसले गर्दाखेरि चाहिँ मैले त अध्ययन त गर्न पाएँ नि। त्यो कारणले एउटा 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 भूमिका लेख्नको लागि त्यसको बारेमा त अलिकति जान्न पऱ्यो नि, र किताबहरू खोजेर अध्ययन। अब तर साथीहरूको चाहिँ एउटा के भने कहिले कहिले अलिकति नमजा लाग्ने क्या आफूलाई। आज चाहिँ किताब ल्याएर दिनुभयो साथीहरूले, अनि यो मलाई भोलि है पर्सितिर त मैले प्रेसमा दिनुपर्छ, भोलि दिनु होला है हजुरले भनेर भनेको, अनि त्यस्तो भन्नुभयो भनेदेखि अलिकति समस्या हुन्छ मलाई। 2-4 महिना बस्छन् मसित, पैसै दिएँ भने मलाई पैसाको
जस्तो अहिले व्यावसायिक पनि अलिकति छाउन थालेको छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, मलाई म व्यावसायिकतातिर चाहिँ म
यहाँको नजरमा होइन कि यहाँको आफ्नो जीवनमा होइन कि त्यो एउटा ट्रेन्ड सुरु भएको छ अर्को फरक पाटोमा।
त्यो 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 राम्रै हो होइन, त्यो राम्रै हो। तर के छ भने मलाई के लाग्छ भने त्योभन्दा पनि म यति लेखिदिन्छु तैँले यति दिनुपर्छ भन्ने चाहिँ भन्नुभन्दा मलाई कस्तो लाग्छ भने उहाँहरूले नै विवेकले होइन, स्वविवेकले भूमिका लेखाउन जाने मित्रहरूले स्वविवेकले उहाँलाई चाहिँ केही दिनुपर्छ मैले भनेर भन्ने कुरा त्यो उहाँले सोच्नुपर्ने कुरा हुन्छ है। काठमाडौँतिर त त्यस्तो भइसकेको छ, किनभने काठमाडौँतिर मैले भूमिका लेखाएँ भनेर भनेदेखि मैले लाख रुपियाँ 1.5 लाख रुपियाँसम्म दिएको मलाई थाहा छ। एउटा भूमिका लेखेको कि एउटा भूमिका लेखिदिएको त्यो थाहा छ। अब त्यसो भएको हुनाले अब भूमिका अब लेख्दा मेहनत पर्छ नि त भूमिका लेख्दाखेरि। अब एउटा 60 पृष्ठको किताबमा 61 पृष्ठ चाहिँ भूमिका लेखिदिनु भएको छ वासुदेव त्रिपाठीले, डाक्टर वासुदेव त्रिपाठीले एउटा 60 पेजको पुस्तकमा उहाँको भूमिका 61 पेजको छ। अहिले त्यो चाहिँ नाम नभनौँ म है, भनेपछि भूमिका। र अब बिस्तारै के पनि भइरहेको छ भने भूमिका किन लेख्ने त्यो कुरा पनि आइरहेको छ। भूमिका किन लेख्ने, भूमिकाले हाइलाइट गर्ने कुरा हो, हाइलाइट गर्ने कुरा। कविता त आफै बोल्छ, कथा आफै बोल्छ होइन, सिर्जना आफै बोल्छ होइन, आख्यान अथवा जे होस् त्यो निबन्ध होस् जे होस् त्यो त आफै बोल्छ, संस्मरण आदि जे होस् आफै बोल्छ। त्यो हेरौँ न पाठकहरूले भन्ने कुरा पनि हुन्छ। भूमिका पढिदियो त्यसपछि यहाँ यस्तै रहेछ भनेर भन्यो अनि थन्क्याएर राख्यो। त्यस्ता कुराहरू पनि छ।
त्यो पुस्तकको सुरुमै व्यक्तित्वहरूले लेख्नुभएको भूमिका पढेपछि एक किसिमको दृष्टिकोण बन्छ र समग्र त्यो पुस्तकलाई हेर्ने मानिसले त्यही दृष्टिकोणबाट मात्र हेर्छ।
बन्छ त्यो दृष्टिकोणबाट मात्रै हेर्छ। तर किताबकै आस्वादन नगरेसम्म चाहिँ होइन, त्यसमा नडुबेसम्म चाहिँ के हुन्छ भने त्यो अब पण्डितहरूको व्याख्या त थरी थरी हुनसक्छ नि त, भिन्न भिन्न हुनसक्छ होइन। भूमिकाकारले जुन रूपमा उहाँको त्यो व्याख्या गरेर लेख्नु भएको हुन्छ त्योभन्दा पृथक पनि हुनसक्छ। त्यसो भएको हुनाले आफैले पढ्ने
एउटा पाठकको सोचलाई लिडिङ गरिदियो त्यो भूमिकाले।
हो, त्यसले भूमिकाले लिडिङ गरिदियो, एकतर्फी बनाइदियो। त्यस्तो नहुनु पर्ने हो वास्तवमा के होइन। त्यो चाहिँ आफैले आस्वादन गरेर अनि त्यसपछि यहाँ चाहिँ यस्तो मैले त त्यहाँ यस्तो पाएँ, मैले यहाँ त भूमिकामा यस्तो लेखिएको भए पनि म त यसमा यस्तो किसिमको कुराहरू पाएँ मैले भनेर भन्नुहोस् न उसले। तर मलाई चाहिँ
तर खासै जरुरी तपाईँ अहिले आएर चाहिँ देख्नुहुन्न।
होइन, मैले चाहिँ एउटा के छ भने भूमिका भन्दा पनि पढाउने ट्रेनको कुरा गरौँ। बसाइँ पढ्नुभयो कि पढ्नु भएन तपाईँले?
पढेँ।
बसाइँ उपन्यास पढाउँदाखेरि एउटा विद्यार्थीले बसाइँ उपन्यास चाहिँ पढाइराखेको थिएँ मैले होइन, पढाएँ मैले। अब यसलाई मैले भने कि त्यसलाई चाहिँ विविध दृष्टिकोणले यसलाई हेर्न सकिन्छ भनेर भन्ने कुरा गरेँ मैले। अनि एउटा विद्यार्थीले के लेखेको रहेछ भने त्यसको चाहिँ यो त्यसको विश्लेषण गर्ने क्रममा एउटा विद्यार्थीले के लेखेको रहेछ भने बसाइँ उपन्यासको शीर्षक चाहिँ मलाई सार्थक लागेन भनेर लेखेको छ उसले एउटा। मैले त्यो हेरेँ कि उसको कापी, मलाई शीर्षक सार्थक लागेन किनभने यो बसाइँ सरेको होइन, यो त होइन यो उठीबास लागेको हो, यसको शीर्षक उठीबास हुनुपर्ने भनेर लेख्यो क्या। अनि मैले त्यो भोलिपल्ट त्यो विद्यार्थी हेरिसकेपछि त्यो विद्यार्थीलाई मैले चाहिँ सबैको सामुन्ने उभ्याएर शारदा नगरमा पढाउँदाखेरि हो, सबै त्यो विद्यार्थीलाई उठाएर हेर यस्तो तर्क तपाईँहरूले दिन सक्नुपर्छ हो, यो भाइले जुन तर्क दियो त्यो हो वास्तवमा होइन, उठीबास भनेर उसले जुन तर्क दियो यो चाहिँ एकदम राम्रो। त्यो अथवा उसले नम्बर
त्यो उपन्यास बसाइ उपन्यासको प्रमुख पात्रको त अन्त्यमा उठीवास नै भएको।
अन्त्यमा उठीबासै हो त्यो बसाइँ सरेको त होइन, कहाँ गयो त बसाइँ सरेको, कुन ठाउँमा बसाइँ सर्यो त, त्यहाँ त छैन, अनिश्चित छ होइन। त्यसो भएको हुनाले यसको चाहिँ यो भाइले जुन तर्क, यस्तै तर्क तपाईँहरूले ल्याउन सक्नुपर्छ, यस्तै तर्क गर्नुपर्छ हरेक कुरामा। तपाईँले यस्तै तर्क गर्न सक्नुभयो भनेदेखि होइन, अनि तपाईँले पढेको चाहिँ सार्थक हुन्छ, सार्थकता रहन्छ भनेर मैले चाहिँ त्यसो भन्ने मौका पाएको थिएँ क्या मैले चाहिँ।
नयाँ सिर्जनाहरू कुनै रचना पुस्तक केही रच्दै हुनु?
होइन, मैले दुईवटा लेखेको छु अहिले यो बेलामा। एउटा कोरोनाको प्रकोपभन्दा अलि अगाडिदेखि नै लेख्न सुरु गरेको थिएँ। एउटा अशोक वाटिका भन्ने एउटा रामायण कथाकै हो।
हजुर।
मैले चाहिँ प्रायः के गरेको छु भने रामायण कथाका अहिले दुई तिनवटा पात्रहरूलाई, अलि अवहेलित खालका पात्रहरूलाई लिएर लेखेको छु मैले होइन। एउटा कैकेयी को बारेमा लेखेँ मैले। कैकेयीले मातृत्वको जुन होइन का कारणले जुन काम गरिन् त्यो अवहेलना भयो। त्यो पुरुषले गरेको भए हुँदैन थियो, यस्तो एउटा स्त्रीले गरेको हुनाले त्यो अब अवहेलित भयो। त्यो दिएको त वरदान दिएको त राजा दशरथले हो, तर बदनाम भइन् कैकेयी। राजा दशरथलाई कसैले त्यस्तो भन्दैन होइन, बदनाम कैकेयी भइन् किन उनले वरदान मागेकी थिइन्। फेरि मागेकी मात्रै उनले के अरू केही गरेकी होइनन्, माग्दाखेरि चाहिँ उनले चाहिँ दिए, राजाले दिए, तर अपहेलित।
यसअघि पनि सुपर्णखा मानव अधिकारको दृष्टिकोणले लेखिएको थियो।
अनि त्यसभन्दा अगाडि पनि शूर्पणखालाई पनि मैले त्यही रूपमा उनले चाहिँ अब त्यो बेलामा त
कसैलाई मन पराउँछु भन्नु त मानव अधिकारको कुरा होइन।
त्यही त नि दुई तिनवटा विवाह गर्ने चलन थियो। म तिम्रो रानी हुन्छु अथवा तिम्रो होइन म तिम्रो पत्नी हुन्छु, मलाई स्वीकार भनेर चाहिँ शूर्पणखाले भने होइन। भन्दाखेरि चाहिँ रामले चाहिँ होइन म तिमीलाई स्वीकार्न सक्दिनँ र पहिले भनिदिएको भए त अर्कै कुरा हुन्थ्यो। रामले चाहिँ के भन्नुभयो भने बरु भाइ चाहिँ लाई गएर भेट भनेर भन्ने खालको कुरा रामले गरे। भाइले दाइसँग त्यसो गर्न हुँदैन थियो क्या। त्यहाँनिर अलिकति चाहिँ यो लेखकीय त्रुटि भयो क्या त्यहाँ त्यो होइन, त्यो लेख जसले यो महाभारतको सिर्जना गरे, वाल्मीकिले सिर्जना गरे, त्यहाँनिर चाहिँ थोरै त्रुटि भयो जस्तो मलाई लाग्यो। र अनि मैले त्यसलाई उजागर गर्नको लागि चाहिँ उसले चाहिँ त मागिन् त अब के भयो त होइन, मागिन् नाक कान काटेर पठाउनु पर्थ्यो र होइन, त्यो चाहिँ अलिकति नाक काटेर पठाउनु पर्दैन थियो। तर म अनि त्यो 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 यी दुईवटा।
अशोक वाटिका बाहेक अहिले रचनामा
अब अहिले अशोक वाटिकामा चाहिँ सीताको जुन परिताप हो, अशोक वाटिकामा रहँदाखेरिको परिताप हो, त्यसलाई चाहिँ प्रस्तुत गरिएको छ। सीता त्यहाँ बस्दाखेरि बहुतै पीडामा रहिन् अशोक वाटिकामा होइन। र वाटिकाको नाम अशोक छ, तर सीता चाहिँ सशोक छिन्।
यो पनि खण्डकाव्य नै।
यो पनि खण्डकाव्य हो, खण्डकाव्य नै हो। सशोक, उनी जहिले पनि शोकमा छिन्, तर बाटिका चाहिँ अशोक छ, अशोक वृक्षहरू छन् त्यहाँ होइन। त्यो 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 नै त्यो विडम्बना छ त्यहाँनिर, त्यो विरोधाभास छ त्यहाँ। त्यसलाई पनि मैले चाहिँ त्यहाँ प्रस्तुत गर्न खोजेको छु। र पछि चाहिँ के भयो भने अग्नि प्रवेशको कुरा आयो। जब रावणलाई रामले जित्नुभयो त्यसपछि चाहिँ अब सीतालाई अग्नि प्रवेशको कुरा आयो क्या। त्यहाँ अग्नि प्रवेश गर्नु परेको छ त्यहाँ। र अग्नि प्रवेश गर्दाखेरि रामचन्द्रले के भन्नुहुन्छ भनेदेखि त्यो एउटा कामी प्रवृत्तिको त्यो अब त्यसले चाहिँ यत्रो समयसम्म चाहिँ तिमीलाई राख्यो होइन, तिमी यहाँ चाहिँ लङ्कामा बस्यौ, मबाट टाढा भएर बस्यौ भनेदेखि अब त्यसले अहिलेसम्म तिमीलाई चाहिँ होइन मन थामेर बस्यो होला र तिमीलाई, तिमी यति राम्री विश्वसुन्दरी, तिमीलाई चाहिँ मन थामेर बसेर मन लाग्दैन, त्यस कारणले मलाई शङ्का लाग्छ र तिमी जहाँ जान मन लाग्छ जाऊ भनेर भनिदिन्छन् रामले। मैले वाल्मीकि रामायणकै आधारमा भने हो यो भनेर रामले भने। त्यसपछि चाहिँ कस्तो होला सीतालाई, कस्तो पीडा भयो होला। अनि पछि चाहिँ अग्नि प्रवेशको कुरा आयो। तर त्यसरी अग्नि प्रवेश पुरुष जतिसुकै जहाँसुकै गएर हिँडेर आए पनि, जहाँ गएर आए पनि, जति महिना जति वर्ष डुलेर आए पनि पुरुष चाहिँ चोखो हुने। त्यो नारी बिचरा त्यो अशोक वाटिकामा त्यहाँ बसेकी छ, त्यसरी चम्दारा रोएर बसेकी छ है। उसले स्वीकार्ने हो भनेर भनेदेखि त राम्रोसँग राख्थ्यो नि त रावणले, तर उनले स्वीकारेन नि, त्यसलाई प्रयोग गरेको छु। त्यसपछि अर्को यो कोभिडको जुन भयावहता छ यसलाई चाहिँ आधार बनाएर अर्को एउटा खण्डकाव्य लेखेको छु, अकथनीय भन्ने खण्डकाव्य लेखेको छु, अकथनीय भन्ने खण्डकाव्य लेखेको छु। त्यो चाहिँ अब लेख्नु त उहिले लेखेर सिद्धिएको, मैले यो 13 दिनमा लेखेर सिद्ध्याएको यो खण्डकाव्य।
कोभिड
तर के छ भने त्यसलाई परिष्कार गरेको छैन, गर्दैछु। अब परिष्कार गर्न धेरै समय लाग्यो। लेख्न चाहिँ 13 दिनमा लेखिसकियो, तर परिष्कार गर्दाखेरि चाहिँ मैले
नोभेम्बर 6 तारिकमा फेसबुकमा यहाँले एउटा कविताको अंश पोस्ट गर्नुभएको छ, शीर्षक मात्र भयो कोरोनाको असर जनमा कष्टकर यो भन्ने असर जनमा कष्टकर यो,
भयो कोरोनाको कहर जनमा कष्ट गर होला। त्यो
सायद यही कृतिको अंश हो कि यो होइन?
यो कृतिको अंश होइन, यो कृतिमा अर्कै छन्द छ। त्यो के छ भने द्रुत विलम्बित छन्द मात्रै छ यो,
भन्नाले कोभिडले पनि सिर्जनालाई एक किसिमले सकारात्मक रूपले चाहिँ
होइन। तिन चार होइन त्यो छ, 3-4वटा चाहिँ देखाएको छु मैले कोभिडको कविताहरू, र अनि त्यो एउटा त काव्य नै भइहाल्यो त्यसमा।
जीवनमा सबैभन्दा बढी सुखबोध भएको क्षण चाहिँ कुन हो यो क्षेत्रमा लागिरहँदा?
हजुर हजुर।
कुनै त्यस्तो पल जसले साँच्चीकै आफ्नै उपनामलाई पनि सार्थक बनायो भन्नाले विनोदी पल, आफ्नो एकदमै अविस्मरणीय क्षण चाहिँ के छ जीवनको?
ओ अब के रह्यो भने त्यो क्षण भनेको यो मलाई साथीहरूले चाहिँ जुन सम्मान गर्नुभयो नि प्रहार नागरिक अभिनन्दन, त्यो क्षण चाहिँ मलाई ज्यादै अविस्मरणीय लागेको छ।
नागरिक अभिनन्दन।
किनभने मैले साहित्य लेखेर केही पाइनँ जस्तो चाहिँ जुन लागेको हुन त पुरस्कारहरू त मैले नपाएको होइन, त्यो हो होइन, धेरै नै पाएँ, तर सम्मानहरू पनि पाएँ, तर के छ भने सामान्य जनताले पनि देखे कि सम्मान चाहिँ एउटा चाहिँ पायो।
सयौँ पुरस्कार प्राप्त गर्नुभएको छ।
र मैले त्यो कविताको सम्मान भन्ने भनेको छु कि त्यसलाई कविताको सम्मान, कविताको अभिनन्दन
त्यो सम्मान कुनै संस्थाको सम्मान थिएन, कुनै व्यक्तिको सम्मान थिएन, त्यो नागरिकको, प्रत्येक नागरिकको सम्मान थियो।
सबै नागरिकको सबै हो सम्मान थियो। त्यसो भएको हुनाले त्यो चाहिँ ज्यादै मलाई चाहिँ अत्यन्त एउटा सुखद क्षण मैले त्यसलाई अनुभूत गरेको छु। यो म त्यही प्रसङ्गको एउटा यो कविताको अभिनन्दन म त्यही सुनाउँछु है त।
कविताको अभिनन्दन।
कविताको अभिनन्दन अनुष्टुप छन्दमै छ, यो अनुष्टुप छन्दमा छ। साध्य हुन् कविता आफै म त साधन केवल, साध्य हुन् कविता आफै म त साधन केवल, आराध्य कविता नै हुन् म आराधन केवल। म निमित्त थिएँ मेरा शब्दको अर्चना भयो, लेखनीबाट निस्केका वाणीको प्रार्थना भयो, भयो अक्षरको पूजा छन्दको वन्दना भयो, साधना र तपस्याको स्तुत्य अभ्यर्थना भयो। धनभन्दा निकै अग्लो आज साहित्य देखियो, मानव समाजमा सङ्लो कविता शक्ति लेखियो। बाँचेको सिर्जनाभित्रै हुन्छ स्रष्टा निरन्तर, स्रष्टा सम्मानको अर्थ सृष्टिकै हो नि आदर। सधैँ निरीह देखिन्थे गरिबीले गिजाउँदा, भोकले रोगले आफ्नो दिव्य अस्त्र उज्याउँदा, भने झैँ तर लाग्दैछ आज मेरै कवित्वले भोक रोग स्वयं हार्छन् त उठे अमरत्वले। कविताको हुँदा ठुलो सम्मान अभिनन्दन, हर्षले पग्लिएको छ स्रष्टाको हिउँ झैँ मन। मैले त्यही लेखेर त्यही अभिनन्दन हुँदाखेरिको त्यो समारोहमा लेखेर सुनाएको कविता हो यो।
त्यो रोग र भोग जुन कविता पहिले लेखेको कविता पछिको सन्तुष्टि प्राप्त गरेपछिको यो कविता।
हजुर, पहिले लेखेको कविता, हजुर, सन्तुष्टि प्राप्त गरेपछिको कविता हो यो।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल धन्यवाद। ल मलाई पनि यो विजय एफएम परिवार कृतज्ञता।
आजको कार्यक्रममा हामीसँग संवादका लागि हुनुहुन्थ्यो साहित्यिक क्षेत्रमा परिचित व्यक्तित्व, नागरिक अभिनन्दनबाट अभिनन्दित व्यक्तित्व, वरिष्ठ कवि तथा साहित्यकार गोविन्द राज विनोदी। कार्यक्रम लेट्स टकको आजको श्रृङ्खलाबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। अर्को श्रृङ्खलामा जनचासोका विषयमा अन्य अतिथिका साथमा आउनेछौँ। यो कार्यक्रम फुर्सदमा सुन्नका लागि तपाईँलाई विजय एफएमको वेबसाइटमा रहेको पडकास्ट र फेसबुक पेज र युट्युब च्यानल फलो गर्नुहोला। प्राविधिक साथी बिन्दु श्रेष्ठलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।